नयाँ वर्षको शुभकामना। यो वर्षमा घरको भित्तेपात्रो मात्र बदल्ने कि आफ्नो पुरा जीवन नै बदल्ने? हुन त नयाँ वर्ष आफैमा केही पनि होइन, मिति मात्र फरक हो। तर तपाई र ममा हामीले सुधार गर्नुपर्ने र बदल्नुपर्ने आदतहरू हुन सक्छन्। अनि यसै सन्दर्भमा येशू ख्रीष्टले पनि नयाँ जन्मको विषयमा बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि कोही नयाँ गरी जन्मेन भने उसले स्वर्गको राज्यलाई देख्न पनि सक्दैन। हजुर, मानिस दुई पटक जन्मिनुपर्छ, एक पटक शरीरमा र अर्को पटक आत्मामा। एक पटक जन्मेको मानिस मर्छ र नाश हुन्छ, तर दुई पटक जन्मेको मानिस कहिले पनि मर्दैन। नयाँ गरी जन्मिनु भनेको आफूले विगतमा गरेका पुराना गलत स्वभावहरूलाई त्यागेर येशू ख्रीष्टमा विश्वास गर्नु र नयाँ स्वभावलाई धारण गर्नु हो। जब हामी येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास र ग्रहण गर्छौँ अनि उहाँ हाम्रो जीवनमा आउनुहुन्छ, तब हामी नयाँ सृष्टि हुन्छौँ। नयाँ सृष्टि भएको मानिस र नयाँ गरी जन्मेको मानिसको जीवन परिवर्तन हुन्छ। येशू ख्रीष्टमा विश्वास गरेर जडियाहरू सभ्य भएका छन्, झगडालुहरू सभ्य भएका छन्, निर्दयीहरू दयालु भएका छन् अनि रोगीहरूले चङ्गाई पाएका छन्। अब तपाई पनि विगतमा गरेका गलत कामहरू त्यागेर प्रभु येशू ख्रीष्टमा नयाँ जीवनलाई सुरुवात गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईलाई सहायता गर्नेछौँ। यदि तपाई पनि यो वर्षमा नयाँ गरी जन्मिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला। धन्यवाद।